रुद्राक्षको छायामा। राष्ट्रवादी रुद्राक्षको बोटैनिर प्लास्टिकको मेचमा बसेर कालो चिया खाइरहेको थियो। उसले आधा बाउला भएको सेतो कमिज र खैरो रङको टेरी कटनको पाइन्ट लगाएको थियो। उसको उमेर मेरोभन्दा 5 वर्ष बढी थियो। अनुहार गोलो गोलो र शरीर बाक्लो थियो। उसको भुँडी चाहिँ कुलपतिको जस्तो भद्दा देखिँदैन थियो। कार्यालय सचिव राजकुमारले भने झैँ निकै फरासिलो लाग्यो ऊ मलाई। पहिलो भेटमै थाहा भयो, संस्कृत र अङ्ग्रेजी दुवैका पारिभाषिक कोष जस्तै थियो ऊ। धेरै बोलिरहनु पर्ने, विज्ञानदेखि इतिहास हुँदै धर्मशास्त्रसम्मका सबै विषयहरूमा कुनै न कुनै राय हुन्थ्यो उसित। त्यो मानिससँगको भेटले मलाई अद्भुत सुख प्रदान गर्यो। मैले अहिलेसम्म 35 वर्ष भयो विभिन्न पत्र पत्रिकामा काम गरेको। कुनै कुनै दिन त मैले 15,000 शब्द एक्लैले लेखेको रेकर्ड पनि छ। यसरी मैले आफ्नो जीवनमा करोडौँ शब्द लेखिसकेँ, तर म शब्दहरूप्रति उदासीन छु। शब्दको शक्तिमा मलाई विश्वास छैन। त्यसैले म एकपटक लेखेपछि त्यसलाई फेरि दोहोऱ्याएर कहिल्यै हेर्दिनँ, उसले भन्यो। तपाईँको लेखनमाथि प्रतिक्रिया आउँदैनन्? कहिलेकाहीँ दिमागले सोचेको र कलमले लेखेको फरक पर्छ होइन र? मैले सोधेँ। मलाई प्रतिक्रियामा विश्वास छैन। कसैले राम्रो भनोस् या नराम्रो भनोस्, मलाई कुनै स्वाद हुँदैन। यो त सिद्ध पुरुषको लक्षण हो। त्यो पनि मलाई थाहा छैन, भित्रभित्रै पुलकित हुँदै उसले भन्यो। त्यसपछि मैले उसलाई सम्बोधन गर्ने उपयुक्त नाम खोजेँ, गुरुदेव। हुन पनि त्यो नाम जङ्गली डढेलो झैँ ज्ञानपुञ्जभित्र फैलियो र सबैबाट मान्यता प्राप्त गर्यो। यसअघि उनको नाम राष्ट्रवादी थियो। म त्यहाँ काम गर्न थालेपछि गुरुदेव राष्ट्रवादी नाम प्रख्यात बन्यो। गुरुदेव राष्ट्रवादीको अर्को विशेषता थियो शास्त्रीय सिद्धान्तमा आधारित रहेर आशु कविले झैँ छन्दोबद्ध कविता रचना गर्न सक्ने क्षमता। हिँड्दा हिँड्दै कुनै रमणीय रूपवती यौवनको नजिक पुगेकी बालालाई देख्यो भने तुरन्तै छन्दमा कविता बनाइहाल्थ्यो। त्यस्तो धेरै पटक भएको छ। त्यस विषयमा मैले उसलाई दुईवटा कोणबाट टिप्पणी समेत गरेको छु। होइन गुरुदेव, अब पनि शास्त्रीय छन्दमा लेख्ने जमाना छ र? मलाई त लेखनाथको तरुण तपस्वीपछि नेपालमा छन्द कविताको अवसान भइसकेको जस्तो लागेको छ। ल त त्यसपछि एउटा मात्र कृतिको नाम दिनुहोस् जसले नेपाली साहित्यमा वैचारिक र कलात्मक हलचल ल्याएको होस्। भन्नुहोस्, छ? मेरो विचारमा छैन। मैले यस्तो भनेपछि गुरुदेव भयानक किसिमले क्रुद्ध देखियो। एकछिन उसले आफ्ना सबै पुराना फरासिला स्वभावहरू बिर्स्यो। रौद्र रसमा उसका आँखाहरू रसाउन थाले। त्यसपछि जङ्गिँदै मलाई सोध्यो, तपाईँ कति वर्षको हुनुभयो? यो प्रश्नको अभिधार्थ तपाईँले मेरोभन्दा कति बढी पढ्नुभएको छ? मैले भन्दा तपाईँले कति बढी भोटा फटाउनु भयो, त्यो म जान्न चाहन्छु। तरुण तपस्वीपछि नेपाली छन्दको अवसानको समय सुरु भयो। त्यसपछि छन्दमा समय हल्लाउने रचना आएको छैन। त्यसपछि गद्य कविताको युग आयो भन्ने कुरामा म विश्वस्त छु। यो मेरो निजी धारणा हो, मैले भने। तर यो धारणा बदल्नुहोस्, यो 100% गलत छ। राष्ट्रकवि माधव घिमिरेको नाम सुन्नुभएको छ? सुनेको मात्र होइन, पढेको छु। राजतन्त्रको दलाली राम्रै गरेका थिए। उनी त्यही वर्गको राष्ट्रवादका भजनी थिए। त्यस दिन रुद्राक्षको बोट मुनतिर हामीबीच भएको तातो बहस सिङ्गो ज्ञानकुञ्जभित्र चर्चा र मनोरञ्जनको विषय बन्यो। त्यहाँका मानिसहरू बुझेर वा नबुझेर दुई खेमामा विभाजित भएर छलफल गर्न थाले। देवराजको कुरा ठिक छ। कसरी ठिक छ? खोइ त तरुण तपस्वीपछि वैचारिक रूपले सिङ्गो चिन्तन धारालाई बोक्न सक्ने छन्दोबद्ध कृति आएको। माधव घिमिरेको गौरी, त्यो शोक काव्य इतिहास बोधको मानकमा धेरै कमजोर छ। त्यसको समकालीन बौद्धिक र काव्यिक विमर्शमा कुनै ठाउँ छैन। कविता भनेको विचार मात्र हो र? कविताको आफ्नो वैचारिकता हुन्छ। वैचारिकता भनेको कुनै स्थापनाको दलाली होइन। तरुण तपस्वीलाई कविले नव्य काव्य भनेको भए पनि त्यो वैचारिक महाकाव्य नै हो। त्यसपछि पनि हाम्रो साहित्यिक इतिहासमा महाकाव्यहरू त लेखिए, तर ती औपचारिकताभन्दा बढी थिएनन्। स्पष्ट छ, महाकाव्यको अवसानको समय तरुण तपस्वीपछि नै सुरु भयो। त्यो बहसपछि भलादमी र फरासिलो मानिएको गुरुदेव राष्ट्रवादीले मसँग केही दिन राम्ररी बोलचाल समेत गरेन। तर एक हप्ता जतिपछि उसले त्यो बहसको कुरा बिर्स्यो अथवा बिर्सेको जस्तो अभिनय गर्यो। यो स्वाभाविक थियो। हामीलाई एउटै कुराले उही ठाउँमा ल्याएको थियो। जति सूचना र ज्ञानको भण्डार उसित थियो, त्यति नै अखबारलाई चाहिने नयाँ गतिशील भाषाको अभाव थियो। त्यसैले पुनः हाम्रो मेलमिलाप भयो र हामी फेरि अभिन्न रूपमा जोडिएर अगाडि बढ्न थाल्यौँ। नयाँ युगमा उसको निर्देशकत्वमा पुनः मेरो यात्रा निरापद रूपमा जारी रह्यो। एक दिन धर्म दगौरा पुनः चर्चाको केन्द्रमा आयो। रुद्राक्षको बोटमुनतिर बसेर हुने सामूहिक चियापानमा उसको चर्चा अलि फरक किसिमले भयो। अचेल ऊ ज्ञानकुञ्जमा नियमित आउन छोड्यो। क्यान्टिनको म्यानेजर ब्राम लम्जेलले निकै ठुलो राष्ट्रिय मुक्ति दिवसमा खुसी माने झैँ मुख मुद्रा बनाएर भन्यो, उसका आफन्तहरूले ओखती गराउँदैछन् भन्ने कुरा सुनेको छु। गुरुदेव राष्ट्रवादीले थप्यो, मेरो विचारमा धर्म दगौरा ओखती गर्नुपर्ने बिरामी हो जस्तो चाहिँ लागेन है। उसको ताजा अनुहार र गम्भीर अभिव्यक्तिमा पागलपनभन्दा बढी आक्रोश देख्छु म त, मैले भने। के कुरा गरेको देवराज सर? कतै तपाईँ पनि धर्मपथबाट प्रभावित हुनुहुन्छ कसो? गुरुदेव राष्ट्रवादीले आँखा घुमाउँदै हिस्क्यायो।
मेरो अनुमानमा उसलाई निकै ठुलो अन्याय भए झैँ लाग्छ। सायद त्यस्तो अन्याय खप्नु पर्यो भने मेरो स्थिति पनि त्यस्तै होला भन्ठान्छु। देवराजजीले यो कुरा यहाँ गर्नुभयो ठिकै छ, तर केशरजङ सर र कार्यालय सचिवका अगाडि नगर्नुहोला। त्यसो गर्नुभयो भने अहिले खाइ पाएको 2000 पनि गुमाउनु पर्ने हुन्छ, गुरुदेवले भन्यो। त्यसपछि कुरा अन्तै मोडियो। त्यसै रात फेरि मैले अर्को सपना देखेँ। सपनामा धर्म डगौरा विपनामा चाहिँ दृढ, निर्भीक र स्पष्ट अनुहार लिएर उपस्थित थियो। ऊ ज्ञानकुञ्जको हाकिम केशरजङको अगाडि थियो। केशरजङको मुख एनिमेसन गरिएको डिजिटल कार्टुनको थुतुनो जस्तो देखिएको थियो। मुखको रङ न कालो न सेतो न गहुँगोरो थियो। फुकेको गाला र शकुनीका जस्ता आँखाहरू। धर्म डगौरा सरासर उसको कोठामा पस्यो। नमस्कार, दर्शन, जय नेपाल, अभिवादन यस्तै अर्थ जनाउने एउटा कुनै शब्द उच्चारण गर्यो। आफ्नो निवेदन पत्र उसामु पछार्यो। यो हो के हो यो? नबोलिकनै कुलपतिले आँखाको भाषाले हप्कायो। यो साहित्यकार लुसुनले भने जस्तै स्थिति थियो। बाज र भङ्गेराको सम्बन्ध जस्तो। बाज गम्भीर भएर भङ्गेराको घाँटी अठ्याउँछ, तर भङ्गेरा मात्र चिच्याउँछ। सर्प भ्यागुतोलाई दाँतले अठ्याउँछ, तर भ्यागुतो मात्र चित्कार गर्छ। धीर गम्भीर मुद्रामा बाघ मृग शावकलाई घिसार्छ। शावक न्यायको निमित्त आर्तनाद गर्छ। के हो यो? कुलपतिका आँखा एकाएक बाजको, सर्पको, बाघको जस्तो गरी थरी थरीका भएका थिए। धर्म डगौरा कराइरहेको थियो। म मेहनती, न्यायप्रेमी, सिधासादा थारूको परिवारमा जन्मेको हुँ। सामाजिक न्यायको झुटो नारा फलाकेर मलाई आफ्नो राजनीतिक गिरोहमा फसायो। मेरी श्रीमती तिम्रो जनविरोधी संस्कृतिको शिकार भई। तिम्रो बौद्धिकताको निष्कर्ष र पक्षधरता बलात्कार र हत्या गर्न मन नकमाउने सिपाहीहरूको सङ्ख्या निर्माण गर्नु हो। मैले यो निवेदन न्यायका आशाले दर्ता गर्न खोजेको होइन। म तिमीहरूको संस्थागत इतिहासमा यो कुराको अभिलेख रहोस् भन्ने मात्र चाहन्छु। यसपटक हाकिमले संक्षिप्त आवाज उकेल्यो। त्यसपछि ऊ आफ्नो टेबल अगाडिको कम्प्युटरको माउस समाउन पुगेर त्यसलाई बुलडोजर जस्तो गुडाउन थाल्यो। मेरो यो निवेदन दर्ता गर, धर्म चिच्यायो। भोलि आऊ, भानुभक्तलाई डिठा बिचारीले भनेको भाषा प्रयोग गर्दै कुलपतिले भन्यो। कतिवटा भोलि? अहिलेसम्म 12 दर्जन भोलिहरू भइसके, तर भोलि कहिले आउँछ? फेरि कुलपति बोलेन र आँखाले मात्र बोल्ने अभ्यास गर्यो। यो आज र अहिले दर्ता हुनुपर्छ। मलाई यहाँको न्यायमा विश्वास छैन। न्यायको नाममा झुटो इतिहास लेख्नेहरूको देश हो यो। गोर्खा र रामशाहका तारिफहरू झुटा कल्पना र षड्यन्त्र बाहेक केही होइनन्। यो न्याय हराएको देश हो। फेरि पनि हाकिम बोलेन। ऊ क्रूर तानाशाहीले झैँ धर्मलाई निहुर्याउन आँखा तर्न थाल्यो। के एउटा सानो निवेदन दर्ता गर्न पनि अब तिमीलाई माओवादीले टेलिफोन गर्नुपर्छ? धर्मले भन्यो। माओवादी शब्द उच्चारण हुँदासाथ त्यहाँ चमत्कार भयो। खलनायकको थुतुनो जस्तो हाकिमको अनुहार मरेको स्यालको जस्तो अनुहारमा बदलियो। उसले हातले किचेको माउसलाई स्वतन्त्रता दियो र त्यो हातलाई निवेदनतर्फ लम्कायो। उसले निवेदनको शिरमा 4 अक्षरका 2 शब्द लेख्यो, दर्ता गर्ने। त्यसको मुनि नबुझिने दस्तखत गर्यो, केशरजङ खत्री। त्यसपछि अट्टहास गर्दै धर्म डगौरा निवेदन बोकेर दर्ता चलानी फाँटतिर कुद्यो। बिउजदा म पसिनाले नित्रुक्क भिजेको थिएँ। मेरो शरीरको तापक्रम पनि असाधारण रूपले माथि चढेको थियो।